प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक आर्थिक वर्षमा बजेट मागिरहने तर पुँजीगत बजेट खर्च नहुने अवस्थाको अन्त्य गर्न निर्देशन दिनुभएको छ। उहाँले आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको पुँजीगत खर्च समग्रमा कम रहनु चिन्ताको विषय भएको बताउनुभयो। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुँजीगत शीर्षकमा विनियोजन भएको बजेट खर्च नहुने अवस्थाको अन्त्य गर्न निर्देशन दिनुभएको हो। उहाँले आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको पुँजीगत खर्च समग्रमा कम रहनु हाम्रा लागि चिन्ताको विषय भएको धारणा राख्नुभयो। पुँजीगत खर्च बढाउन विभिन्न उपाय कार्यान्वयन गर्ने प्रक्रिया अघि बढेको परिप्रेक्ष्यमा उपलब्ध भएको बजेट पूर्ण रूपमा खर्च हुने गरी विकास निर्माणका कार्यको नेतृत्व गर्न सबै मन्त्री तथा मुख्यमन्त्रीलाई उहाँले निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्र, सहकारी क्षेत्र, समुदाय र विकास साझेदारको स्रोत साधन परिचालन गर्न पनि तोकिएको खर्च समयमै गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै उहाँले कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्नुपर्नेमा जोड समेत दिनुभएको छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा संशोधन गरेर नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि परिवर्तन गरेको उहाँले बताउनुभयो। यसबाट नीति तथा कार्यक्रममा पर्याप्त छलफल गर्ने समय हुने र सोही आधारमा बजेट प्रस्ताव गर्न सहज हुने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले पदको सुरक्षाका लागि अर्को समीकरण बनाएको नभई देशको कामलाई तीव्रताका साथ अघि बढाउन नयाँ समीकरण बनाएको बताउनुभयो। काम गर्न नसके पदलाई ओगटेर बस्न हुँदैन भन्ने मान्यताका साथ अघि बढेको उहाँको भनाइ छ।
राष्ट्रिय योजना आयोगले 16औं योजना तर्जुमाको कार्य अन्तिम चरणमा पुर्याएको छ। विकास प्रयासमा देखिएका मूलभूत समस्या र चुनौतीहरूलाई समाधान गरी सुशासन, सामाजिक न्याय र समृद्धिको सोच प्राप्तिका लागि बदलिँदो परिवेशमा गत हप्ता घोषणा गरिएको सरकारका नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई समेत आवधिक योजनाले आन्तरिकीकरण गर्नु आवश्यक छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने यस 16औं योजनालाई कार्यान्वयन योग्य नतिजा प्राप्त गर्न सक्षम तथा रूपान्तरणकारी बनाउन म राष्ट्रिय योजना आयोग र सम्बद्ध सबै निकायहरूलाई पनि विशेष निर्देशन दिन चाहन्छु।
उहाँले तीन तहका सरकारको बीचमा प्रभावकारी समन्वय कायम गर्न संविधानमा उल्लेखित एकल तथा साझा अधिकारका विषयमा नेपाल सरकारको कार्य विस्तृतीकरण प्रतिवेदनलाई परिमार्जन तथा सुधारको काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। उहाँले तीन तहको समन्वयका लागि विद्यमान संवैधानिक र कानूनी संरचना तथा संयन्त्रको सबलीकरण गर्दै प्रभावकारी परिचालनमा विशेष ध्यान दिन निर्देशन पनि दिनुभएको छ।